साथीहरू सबैमा नमस्कार। सबै सन्चै आराममा हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज फेरि म जङ्गलतिर जाँदैछु। जङ्गलतिर जाँदैछु भन्नाले के गर्न जाँदैछु त म गरे अझै आज चाहिँ म जङ्गलतिर बोके पाइन्छ कि भनेर बोके खोज्न हिँड्दैछु साथीहरू। अनि धौ भइसक्यो, धौ भइसकेछ। टिमटर असाध्यै परेछ त यहाँ, बाप्रे टिमटर लचक्कै फुल खेलेर यस्तो भएर बसेछ टिमरले, टिमुरले टिमुर साथीहरू फुल खेलेर बसेछन्। म चाहिँ जङ्गलतिर हिँड्दैछु। चिसो चिसो मौसम छ, पानी आउला जस्तो अँध्यारो अँध्यारो गरिरहेछ। अनि बोके पनि खोज्ने, अनि अलिकति घाँस पनि लैजाने हो। घाँस फेरि वनपालेमा काट्न पाइँदैन, घाँस चाहिँ खरबारी झरेर लैजानु पर्ला। त्यही भएर म चाहिँ यता हिँड्दैछु, पाल पनेराको ओल्लो भेगमा हिँड्दैछु म चाहिँ। अनि यसरी बनमाराको फुल चाहिँ असाध्यै पैसा निकाल्छ साथीहरू। दिन सबैको आउँछ भन्दै थिएँ, पैसा यसको पनि पैसा आइछ, बनमाराको पनि पैसा आइछ। बनमाराले नि खुब दिन निकालेको छन् यिनी, यही नराम्रो हो नि, फेरि फुल्दाखेरि फेरि यिनै राम्रा देखिने, कति राम्रा देखेका हुन् बनमाराको फुल, कति राम्रा देखेका हुन्। र मेरो अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, मेरो साथी अगाडि हुनुहुन्छ। साथी चाहिँ अगाडि अगाडि लम्किनु भएको छ, म चाहिँ पछि पछि छु। अनि मलाई चाहिँ घाउ भइसकेछ। अनि हामी चाहिँ बोके खोज्न हिँड्या साथीहरू। बोके कस्तो पाइन्छ, कति बोकेले त्यहाँ घाँस मन्टा निकालेर घाँस खाने भइसकेको छन्। आज चाहिँ बोके हेरौँ कतिको भेटिन्छ साथीहरू। ल साथीहरू, एक बोरा चाहिँ लगभग भयो। अनि यति चाहिँ बनाइसक्यौँ हामीले। यति चाहिँ एउटा बोराभरि लिएको थिएँ, यति चाहिँ बनायौँ। अब चाहिँ फेरि हामी खोज्न हिँड्दैछौँ। अझ बोरा चाहिँ चाहिएछ, यो बोरा चाहिँ भराउनै पर्यो। यस्तो छ, उतातिर भेडा कुनुङ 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 गर्दै आएको छ। यहाँ चाहिँ सिखारी थान भन्छन् यसलाई चाहिँ, सिखारी थान। यो पछि हुन्छ होला क्या त्यो कालो होइन नि, कालो अलिक नराम्रो होला जस्तो देखिँदैछ नि त, मिठो नहोला जस्तो। उहाँ माथि चाहिँ के हो लप्पकै ऊ अनि यहाँ चाहिँ यहाँ ऊ त्यहाँ रहेछ भयो, झप्पकै छ त्यहाँ। ए यहाँ छ। ल हामी चाहिँ एक बोरा चाहिँ बनायौँ, एक बोरा चाहिँ अझै बनाउँदै अट्कायो मलाई गइरहेको घाँस काटेको झिङ्ग त झिङ्ग थियो। ए म लोटेँ हौ, किन खुट्टा त बत्तारिने म त ढले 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 हो हुन्छ त हो। ए जति नै रहेछ बोके त। हामी पोहोर माइलामा म उतातिर देउरालीको बाटो गएर पो नभेट्टाएको रहेछ, सरासर बाटै बाटो हिँड्ने नि त्यसको रुखमा छ। ए यिनीहरू सबैले मुजुरको निकालेर बसेको छन्, सबैले पात हालिसकेछ, कतिले पात हालेछन्, कतिले निस्किँदैछन्। बोके साथीहरू, यसको चाहिँ अचार असाध्यै मिठो हुन्छ कि, चटनी भाउ मोल्ने, मेथी हाल्ने हिमेन रहेछ यो त, कति राम्रो। पोको पोको त। ल साथी मैले टिपेँ, यस्तो के टिप्ने साथीहरू, बोके भनेको यो हो कि साथीहरू, यसरी यसरी टिपिन्छ क्या, ए यसरी टिप्ने बोके भन्ने यिनी हुन्। यस्तो कपिला टिप्ने हुन् क्या यिनी, यस्तो टिप्ने हुन् क्या साथीहरू। ए यहाँ छ नि ठोसो ठोसो रहेछन्, यस्तो के टिप्ने। अब तल्ली तल्ली अलिकति पाससँगको चाहिँ अलिकति छिपिसकेको टिप्यो भने त्यो पनि मिठो हुन्छ। त्यस्तो भने यस्तो के टिप्ने त, यसरी टिप्यो भने अनि टिप्ने हो क्या साथीहरू, यहाँ पो रहेछ। मैले चाहिँ टिपिरहेको छु साथीहरू। यस्तो भयो भयो टिप्ने पाइयो भने त मजा आउँछ नि। यस्तो यस्तो के टिप्ने। बोकेको चटनी बोकेको हट्स रुखमा चढ्न सके त हो। म त चढेँ नि एउटा रुखमा त, कसले खिचिदिने मलाई त, तिमीलाई त म छु पो खिचिदिन्छु, मलाई त कसले खिचिदियोस्। यसरी टिप्ने कि साथी, यसरी बोके चाहिँ। अब चाहिँ हामीले चाहिँ लगभग एउटा थैलो चाहिँ भराइसक्यौँ। अब अलिकति टिपेर जाने हो। त्यसमा रहेछ ठोसा ठोसा कस्तो राम्रो रहेछ नि। हट माथिको हान त, हट दुईटालाई नि छ त्यहाँ, हट दुईटालाई अनि अर्को अर्को पनि रहेछ एउटा। हट ऊ त माथिकोमा छ। ल अह आयो साथीहरू, आयो बोके आयो साथीहरू, बोके। यस्तो मुजुरको यता त चट्ट कोपिला रहेछ यो त। हाम्रो भेडा आयो साथीहरू, भेडा आछ हाम्रो। फेरि यहाँ हाम्रो बाजेको भेडा कति नामो छ ऊ, पखेरैभरि भयो। ल आऊ, ल जाम, ल देउरालीतिर जाम, ल आऊ, ल आऊ। अब देउरालीले निस्किने मेहरू
साथीहरू दिन्छ कि दुईटा मात्रै एउटा मात्र हिँड्नु पनि जान नआउने। यो त
कति म रोक्यो अल्झ्यो तै। ल जाऊ, ल चल, ल चल, बाबै बाबै। ल
यो पनि नआएको।
भैँसीले त खान्छ कि यही मुठा बाँधेर लगाउनुपर्छ क्या हो।
नआउने नआउने
न भेला हो, भेला चलेको। बाबै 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 बाबै। यो त हान्ने त वहीँ बस्यो बल्ल। ल अब चाहिँ हामी झरेको यता जाने र, यता झर्ने। हामी चाहिँ अब झरेको साथीहरू यसरी बोकेर बोरा बोकेर एकै बोरा भयो साथीहरू। यसरी अनि यसरी बोकेको नामै फस्छ क्या त। यसरी हिँडेको हामी चाहिँ, यसरी हिँडेको एक बोरा भयो बोके साथीहरू। अब चाहिँ हामी ए छोराको छोरी साथीहरू, who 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 यस्तो बोकाने हो। त्यहाँ छ अझै टिप्दै, त्यहाँ छ टिप्दै बोके टिप्दै साथीहरू। अब चाहिँ घरतिर लाग्ने हो। यति टिपिसकेपछि कतिले भर्खरै निकल्दैछ, कति निस्किसकेछ। अनि कोपिला पनि काम लाग्छ, यतिको त खाइन्छ, यतिको त राम्रै हुन्छ। यो चाहिँ घाँस अलिकति लामो भएर रहेछ कि यो छिपिसकेको छैन कतिक त, एउटै बुट्टामा पनि कति छिपेको कति यस्तो हो। साथीहरू आज चाहिँ हामीले बोके टिप्यौँ, अनि भिन्डी पनि टिपेर कोसेली बनाइसक्यौँ कति। आजको पनि कोसेली हुँदैछ साथीहरू। गाउँमा बसेको अगुलमा बसेकोलाई चखाम भनेर साथीहरू। ल भयो ल, भयो ल। त्यो माथिको रुखमा गएर झार्नु भएको थियो। अनि अब चाहिँ हामी घरतिर लाग्यौँ। ल साथीहरू, अब चाहिँ बोरो पनि भरियो।
बोरो पनि भर्यो, प्लास्टिक नि भर्यो। त्यही भएर चाहिँ अब चाहिँ हामी घरतिर लाग्न लाग्यो साथीहरू। आजलाई यति नै, फेरि भोलि पर्सितिर आयौँ भने फेरि देखाम्ला, ए भिडियो गरौँला साथीहरू। आजलाई चाहिँ यतिकै। चामलको बोरो नै भरियो, 5 किलाको प्लास्टिक पनि भरियो, झोलो पनि भरियो। ल आजलाई चाहिँ बोके टिप्ने आजको लागि चाहिँ यति। यसरी बोकेर हिँडेको हामी चाहिँ, बोकेलाई यसरी बोकेर हिँडेको। अब चाहिँ खरबारीमा गएर घाँस काटेर घरतिर जाने हो साथीहरू। धेरै टाढा त छैन, हामी 5 मिनटको बाटोमा छौँ। अब खरबारीमा जान्छौँ अनि गोबान काटेर घरतिर लाग्छौँ साथीहरू। बोके टिप्ने पनि ढोका पुग्यो। मैले बोके चाहिँ यसरी बोकेको छु। यसरी बोकेलाई पछाडि प्लास्टिकमा समाउनु भएको छ साथीले। अनि हामी चाहिँ यसरी हिँडेको, फेरि घरतिर फर्केको साथीहरू। आजको बिहान बिहानमा वन डुलेर हामी चाहिँ घरतिर लाग्यौँ साथीहरू। बोके टिपेर हिँड्यौँ। Bye bye bye. कस्तो चिप्लो हुन्छ यो बाटो, छ्या।